फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। सदा जस्तो हामीसँग आज यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई मैले संक्षिप्तमा भन्दाखेरि अनेकतामा एकता उहाँको विशेषता छ। अब मूलभूत रूपमा उहाँ अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ। अब यो कुरा त उहाँकै मुखारविन्दबाट हामी प्रश्न पार्नेछौँ र आज हामीसँगको चाहिँ जुन विशिष्ट पाहुना हुनुहुन्छ अमृत श्रेष्ठ सर हुनुहुन्छ र उहाँलाई म कार्यक्रम फ्रन्टलाइन सोमा स्वागत गर्न चाहन्छु सर।
नमस्ते।
हस् अमृत सर, अब यसरी यहाँ त भनौँ न यहाँको बसाइ अन्तर्राष्ट्रिय हुँदै गर्दाखेरि कहिले नेपाल आउनुभयो र के सन्दर्भबाट नेपाल पाल्नुभएको थियो, त्यो विषयमा हाम्रो आम दर्शकलाई केही बताइदिनु न।
नेपाल म लगभग 6-6 महिनामा आइरहेको छु।
हजुर
नेपाल अब म नेपालबाट बाहिर गएर बसे तापनि नेपालमा मेरो ट्राभल फ्रिक्वेन्टली भइरहेको हुन्छ 6-6 महिनामा। पहिलो उद्देश्य त परिवार भेटघाट, मेरा दिदीहरू हुनुहुन्छ यता, र अर्को चाहिँ अब पेसागत रूपमा अब लिडरसिप ट्रेनर पनि भएको कारणले गर्दा यहाँ केही स्कुल्सहरू, केही कर्पोरेट्सहरू हुनुहुन्छ, उहाँहरूलाई त्यही मौकामा ट्रेनिङको सिलसिला पनि पर्छ, अनि त्यो कारणले पनि नेपाल आइराख्नुपर्छ।
हजुर, भनेपछि यहाँले यसो भन्दै गर्दाखेरि यसैपालिको पनि अब हामी एउटा विस्तृतमै जाउँ, यसपालिको यहाँको चाहिँ ट्रेनिङ प्लान कुन कुन ठाउँमा थियो, के सम्बन्धी थियो, त्यो विषयमा नि हाम्रो आम दर्शकलाई अलिकति बताइदिनु न।
ट्रेनिङ्स मेरो चाहिँ ट्रेनिङको अलिकति रुट अलिकति फरक छ। लिडरसिप भए तापनि म चाहिँ अलिकति डाटा ड्रिभन, स्टेटिस्टिक्स र लजिक ड्रिभन लिडरसिप मेरो विषयवस्तु हो। त्यसको अध्ययन पनि मैले गरेको छु र अनि मेरो चाहिँ अहिले मैले मेरो एक्सपिरियन्स गर्दाखेरि चाहिँ मैले अब लिडरसिप अब धेरै प्रकारको लिडरसिप हुन्छ, धेरै प्रकारको ट्रेनिङ हुन्छ, तर मलाई लाग्छ अहिले 21औँ शताब्दीको लिडरसिपको डिमान्ड चाहिँ के हो भने लिडर्सको चाहिँ इन्ट्युसनले अथवा फिलिङले अथवा एक्सपिरियन्स इमोसन्सले डिसिजन गर्नुभन्दा पनि उनीहरूको नम्बर्स र लजिक्सको आधारमा उनीहरू डिसिजन गर्नु। सफ्ट कर्नर इमोसन्स आफ्नो ठाउँमा हुन्छ, एक्सपिरियन्स आफ्नो ठाउँमा हुन्छ, तर त्यसलाई चाहिँ फाउन्डेसनल स्ट्रेन्थ चाहिँ अब नम्बर्सले दिन्छ। त्यस कारण मेरो लिडरसिप ट्रेनिङ चाहिँ लिडर्सहरूलाई कसरी चाहिँ थिङ्किङ विथ नम्बर्स, कसरी चाहिँ लजिक युज गर्ने, स्टेटिस्टिक्स युज गर्ने र डाटा ड्रिभन भएर लिडरसिपलाई अझै मोर इफेक्टिभ, मोर क्लियरर बनाउने सम्बन्धी छ। त्यस कारणले गर्दा यहाँ चाहिँ केही कर्पोरेसन्सहरू छन् जसलाई मैले ट्रेनिङ गर्छु। ह्युमन रिसोर्स सोसाइटीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म ट्रेन गर्छु। त्यस्तै केही स्कुल्सहरू हुनुहुन्छ जहाँ टिचर्सहरूलाई मोडर्न पेडागोजी कसरी चाहिँ स्टुडेन्ट्सलाई पढाउने, क्लासरुममा कस्तो प्रकारको चेन्जेसहरू ल्याउने, बेटर लर्निङ एन्ड टिचिङको हिसाबमा, त्यही मेरो निस र फोकस हो र त्यसकारण मेरो अलिकति डिफ्रेन्ट छ। मेरो चाहिँ इन्सपिरेसनल र मोटिभेसनल छैन, मेरो चाहिँ इन्टरभेन्सन छ, खास गरी इन्टरप्सन र इन्टरभेन्सन छ। म चाहिँ डिफ्रेन्ट थट प्रोसेसबाट मान्छेहरूलाई सोचाउँछु, जुन चाहिँ एउटा स्टेरियोटाइपिकल सोचाइ अझै गर्दै हुनुहुन्छ, सही गर्दै हुनुहुन्छ, यही गर्नुहोस् अथवा यसमा अलिकति चेन्ज गर्नुहोस्, त्यो तरिकाको छैन। अनएपोलोजेटिकली म चाहिँ इन्टरभेन गर्छु, यहाँ होइन, यो होइन, यो तरिका होइन, यो तरिका एकचोटि अप्नाएर हेर्नुहोस् भनेर फेसिलिटेट गर्छु। त्यस कारण म त्यति धेरै पपुलर पनि छैन सर, एउटा आइरोनिकली भन्नुपर्दाखेरि, किनभने 50% जो कर्पोरेटहरूले मलाई रिच आउट गर्नुहुन्छ उहाँहरूले चाहिँ हजुर मोटिभेसनल ट्रेनर हो कि होइन भनेर सोध्नुहुन्छ। होइन, म motivation, I don't motivate people भन्दाखेरि 50% चाहिँ मेरो त्यस्तो इङ्गेजमेन्टहरू क्यान्सल पनि भएको छ।
हजुर
त्यस कारणले गर्दा मेरो चाहिँ अलिकति डाइरेक्ट एप्रोच छ, अनएपोलोजेटिक एप्रोच छ, तर स्ट्रक्चर्ड एप्रोच छ सर।
हजुर, यहाँले यसो भन्दै गर्दाखेरि आम दर्शकलाई अमृत सरले यो भनिदिनुहोस् कि यो संसारमा यति धेरै प्रोफेसन हुँदा यही क्षेत्र किन रोज्नुभयो अथवा कसरी रोज्नु पुग्नुभयो, यो विषयमा।
दुई प्रकारले क्षेत्र रोजेछ जस्तो लाग्छ सर मलाई। एक प्रकारले चाहिँ उसको इन्नेट भित्री डिजायर अथवा उसको एक प्रकारको लिनेज त्यतातिर हुन्छ। अर्को चाहिँ उसको एउटा एक प्रकारको लाइफको केही चोइसेसहरूले बिस्तारै बिस्तारै त्यो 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 प्रकारको करियर उसले छान्छ जस्तो लाग्छ। म चाहिँ मेरो एसएलसी, हाम्रो पालो त एसएलसी भनिन्थ्यो, अहिले त एसईई छ। एसएलसी सकिने बित्तिकैदेखि मैले टिचिङ गर्न थालेँ।
हजुर।
स्कुल लेभलमा साना बच्चाहरूलाई टिचिङ गर्न थालेँ, टिचरको एसिस्टेन्ट भएँ। त्यसपछि लगभग 10 वर्षसम्म मैले टिचिङ गरेँ विभिन्न ग्रेड्सहरूमा। कहीँ प्रिन्सिपलको एसिस्टेन्ट भएँ, कहीँ आउँदै नआउने बास्केटबल कोच पनि भएँ। तर त्यो 10 वर्ष टिचिङ भयो। टिचिङ गरुन्जेल एज अ टिचर मैले चाहिँ कहिले पनि यो प्रोफेसन चाहिँ मेरो लागि यो मेरो चाहिँ करियर बिल्डिङ प्रोफेसन हो भनेर सोचिनँ। यो एउटा ब्रिजको रूपमा युज गरेँ र आज पनि मलाई लाग्छ 70% टिचर्सहरूले ब्रिजकै रूपमा युज गर्नुहुन्छ teaching, specially private school teaching. तर जब टिचिङ गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै चाहिँ अनि बिगर डायस्पोरामा, बिगर स्कोपमा जब मैले बोल्दाखेरि मेरो बोली अलिकति टु the point हुने, अलिकति क्लियरर हुने, मैले बुझाउनु पर्ने कुरा पोइन्टलाई क्लियर गर्न सक्ने, मान्छेहरूले मेरो कुरा सुन्दाखेरि अलि राम्रोसँग बुझ्ने, यो कुराहरू मैले जब देख्न थालेँ त्यसपछि सायद स्पिकिङ, टिचिङ, ट्रेनिङ नै मेरो एरिया अफ एक्सपर्टिज हो कि, यही निस हो कि, मैले यही हो कि भनेर मैले एक्सप्लोर गर्न थालेँ। एक्सप्लोर गरेपछि त्यो क्रममा मैले जन म्याक्सवेलको लिडरसिप ट्रेनिङ गरेँ, हार्वर्डको टिचिङ एन्ड लर्निङ प्याडागोजीको केही ट्रेनिङ्सहरू गरेँ, एजुकेट गरेँ आफूलाई। त्यसपछि चाहिँ मैले अनि यो एरियातिर लागेँ सर। त्यसपछि अहिले चाहिँ मेरो निस भयो। अहिले चाहिँ I like it, I love it. जब स्टुडेन्ट्सदेखि लिएर एडल्टसम्म मैले जब उनीहरूलाई इम्पावर गर्छु, इक्विप गर्छु, प्रब्लम सल्भ गर्ने अलिकति आइडियाज र टुल्स दिन्छु, त्यो चाहिँ अहिले चाहिँ मलाई एकदमै इम्पावरिङ लाग्छ सर। त्यो तरिकाले मेरो एक्सिडेन्टल जर्नी हो यो, कुनै एकदम सोचेर प्लान्ड आउट जर्नी होइन।
जस्तो सरले यसो भन्दै गर्दाखेरि अहिले सर खुसी हुनुहुन्छ?
धेरै खुसी छु। I couldn't be happier. म यो प्रोफेसनभन्दा अरू कुनै प्रोफेसन चुज गर्न सक्नुहुन्छ भनेर सरले सोध्नुभयो भने म यो प्रोफेसनभन्दा बाहिर मैले अरू प्रोफेसनले यो प्रोफेसन रिप्लेस गर्न सक्छु जस्तो लाग्दैन। अहिले म I'm very happy for that.
जस्तो अहिले हेर्दाखेरि सरले यो जुन कामबाट, जस्तो संसारमा त मान्छेहरूले भन्ने गर्छन् नाम दाम काम, अथवा नाम अथवा पहिलो त कामै होला मेरो विचारमा, कामपछि अब नाम होला कुनै दाम होला, यो तिनवटा कुरामा के छ? यो अहिले जुन सरले जुन रोजिराख्नु भएको छ यसले यो कामले काम नाम दाम तिनटै दिइराखेको छ अथवा के छ सरले भन्नु?
मलाई लाग्छ जुनसुकै कुरामा पनि एउटा चाहिँ योग्यता भयो, एउटा दक्षता भयो, एउटा चाहिँ सब्जेक्ट म्याटर एक्सपर्टिज भयो।
हजुर।
अब एउटा म योग्य छु यो गर्नको लागि, म सर्टिफाइड छु, म गर्छु भनेर गरिरहँदाखेरि त्यो किनभने संसारमा मिलियन्स छन् ट्रेनर्सहरू सर। युट्युब भिडियो हेर्नुभयो भने हजारौँ ट्रेनर्सहरू, लाखौँ ट्रेनर्सहरू देख्नुहुन्छ। उनीहरूबाट पनि दुईवटा कुरा सिक्न सकिन्छ। तर जब यसलाई एउटा इनेट भित्री निस लिएर हिँडिन्छ, इन अ ब्रोडर स्पेक्ट्रममा म यो पनि ट्रेन गर्छु, त्यो पनि ट्रेन गर्छु, यो एरिया पनि ट्रेन गर्छु, फ्यामिली पनि ट्रेन गर्छु, पर्सनल डेभलपमेन्ट ट्रेन गर्छु भनेर जुन एउटा बिगर स्कोप लिएर हिँड्थेँ म केही समय सर, त्यो चाहिँ मेरो लाइफको सायद लर्निङ कर्भ पनि थियो, केही गल्तीहरू पनि थियो, किनभने मैले चाहिँ हरेक एरियालाई चाहिँ मा चाहिँ छरिएको थिएँ म। अनि मान्छेहरूले मलाई त्यही अनुसार बोलाउँथे पनि, म गर्थेँ पनि, कोचिङ पनि गर्थेँ, कसैको वेट म्यानेजमेन्टको कोच गर्थेँ, कहिले म्यारिज काउन्सिलिङ पनि गरेर हिँडेको छु, कहिले पर्सनल डेभलपमेन्टको कुरा गर्छु, कहिले कर्पोरेटको कुरा गर्छु। अनि पछि चाहिँ मैले के फिल गरेँ भने एक्सपर्टिज अथवा जुन एउटा सब्जेक्ट म्याटर एक्सपर्ट हुनको लागि चाहिँ न्यारो डाउन गर्नु पर्दो रहेछ आफ्नो निस। केमा चाहिँ म ज्यादा भ्याल्यु देख्छु, केमा चाहिँ म ज्यादा इन्टरनली फोकस्ड छु, के कुरामा म ज्यादा भ्याल्युड फिल गर्छु र फिल गराउन सक्छु, त्यो कुरा मैले निस डाउन गर्दै जाँदाखेरि चाहिँ बल्ल मैले न्यारो डाउन गरेर पाथवे क्रिएट गरेँ। जब सब्जेक्ट म्याटर एक्सपर्ट भइन्छ सर, त्यसपछि चाहिँ नाम, काम, दाम तिनटै कुरा चाहिँ प्यारलमा आउँछ सर। सब्जेक्ट म्याटर एक्सपर्टिज चाहिँ हुनु पऱ्यो कि गो टु पर्सन हुनुपर्छ जस्तो लाग्छ, त्यस कुनै पनि विधामा पनि जस्तो लाग्छ मलाई। अनि त्यो जब मैले त्यो निस मैले अप्नाएँ, अब सब्जेक्ट म्याटर एक्सपर्ट भएँ म, सब्जेक्ट म्याटर एक्सपर्ट भएपछि चाहिँ यी सरले भनेका तिनवटा एङ्गल्सहरूमा चाहिँ अहिले बेटर छु।
भनेपछि अब यी चिजहरूमा अहिले सरले चाहिँ जस्तो जुन भनौँ न कन्डक्ट अथवा जुन डेलिभर दिइराख्नु भएको छ, यो चाहिँ अहिले सरले भनौँ न विश्वकै जस्तो अब यहाँ त अस्ट्रेलियामा नै हुनुहुन्छ भनौँ न, इभन अमेरिकन एजुकेसन पनि कुनै अवसर भयो अथवा यहाँ त सर्टिफाइड हार्वर्ड भन्ने बित्तिकै त अब त्यो त प्रेस्टिजियस अर्गनाइजेसन अफ the वर्ल्डभित्र पनि पर्छ, अब त्यसको सर्टिफाइड नै हुनुहुन्छ यहाँ।
हजुर,
के छ यो संसारभरि तपाईँले अहिले यी खालका जुन तपाईँको आफ्नो एक्सपर्टिज अथवा जुन यो आइडिया अथवा यो डेलिभर कुन कुन देशमा कहाँ कहाँ कसो दिइराख्नु भएको छ त्यो पनि हाम्रो आम दर्शकलाई बताइदिनु।
एब्सोल्युटली। म बेसिकली मेरो तिनवटा डिफ्रेन्ट निस छ। एउटा निस चाहिँ वेल्थ क्रिएसन निस हो, थ्रु मेरो चाहिँ wealth creation niche through tangible properties भयो। म सेयर्सहरू अथवा अरू कुराहरूको वेल्थ क्रिएसनमा म ट्रेन गर्दिनँ। म चाहिँ प्रपर्टिज रिलेटेड कुराहरूमा ट्रेन गर्छु। अस्ट्रेलियामा पनि मेरो ट्रेनिङ छ वेल्थ क्रिएसन्स, वेल्थ प्लानिङ। त्यसको साथसाथै अर्को निस मेरो डाटा ड्रिभन लिडरसिप, त्यो चाहिँ मेरो एकदम close to my heart. Data driven चाहिँ 21औँ शताब्दीमा how do you use data, यत्रो डाटा छ, एआई भन्छ होइन, च्याट जिपिटी भर्जन 4 5 आइसक्यो, के के आइसक्यो, र जस्ट हाम्रो आउटलुक चाहिँ नेगेटिभ छ त्यसमा, ए च्याट जिपिटीले हाम्रो जब लाने भयो अथवा आदि इत्यादि, क्रिएटिभिटी सक्ने भयो,
क्रिएटिभिटी ऊ गर्ने भयो हजुर भन्ने।
त्यो पनि छ। अर्को चाहिँ इमर्सिभली डाटामा हामी इमर्स बिलियन्स एन्ड बिलियन्स तपाईँको बाइट्स अफ डाटा छ संसारमा। अनि एउटा लिडर चाहिँ जब एउटा लिड गर्न जान्छ, लिडर भनेको चाहिँ मेरो पर्सपेक्टिभमा anyone can be a leader, doesn't have to be positional. Positional भन्दा पनि लिडर चाहिँ जहिले पनि रिलेसनल हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा जुनसुकै ठाउँबाट पनि मान्छेले लिड गर्न सक्छ, चाहे त्यो मिडल म्यानेजर होस्, चाहे त्यो तलको वर्कर्सहरू हुन् अथवा माथिका सिइओ हुन्, डिसिजन मेकर्स हुन्, सबै आफ्नो आफ्नो ठाउँको लिडर्सहरू हुन्। तर नर्मली लिडिङ भनेको चाहिँ इन्ट्युसनको आधारमा, फिलिङको आधारमा, हिजो यस्तो भएको थियो, हामीले सधैँ यो गरिरहेकै हो, त्यस कारण यस्तै हुनुपर्छ मेरो एक्सपिरियन्सको आधारमा भन्ने प्रकारको नेरेटिभ्सहरू लिडरसिपमा थियो। तर अहिले लिडरसिप क्विकली चेन्ज हुँदैछ, एडप्ट हुँदैछ। अहिले leadership is based on numbers, mathematics, statistics, data. डाटालाई चाहिँ कसरी चाहिँ हामीले डायग्नोज गर्ने, डाटाले के भन्न खोजिरहेछ, त्यसको स्टोरी के हो, यी कुराहरू चाहिँ अहिले जुनसुकै ठाउँमा पनि भर्खर मान्छेले एडप्ट गर्दैछौँ। त्यहाँ मान्छेहरूलाई त्यो अलिकति गाइडेन्स चाहिन्छ। अनि त्यो चाहिँ मैले लिङ्क ब्याक गर्दाखेरि सर, मेरो टिचिङ जुन 10 वर्षको टिचिङ भयो, त्यो टिचिङले मलाई धेरै हेल्प गर्यो। किनभने अहिले म डाटा जुनसुकै सोर्सबाट पनि हामी डाटा लिन सक्छौँ, गुड डाटाजहरू, तर त्यो डाटालाई स्टोरीमा कसरी परिवर्तन गर्ने, त्यो डाटाले देखाउन खोजेको कुरालाई हेर्ने कसरी, अथवा अनसिनलाई सिन कसरी बनाउने। केही कुराहरू छन् जुन चाहिँ they are hidden behind a curtain, behind something, त्यो कुरालाई चाहिँ how do we then unplug it, how do we unwind it, unfold it, त्यो कुरा चाहिँ लिडरसिपको नम्बर वान एस्पेक्ट हो आज, मेकिङ the decisions. किनभने आजकल डिसिजन्सको साथसाथै there is risk involve, हरेक कुरा इन्भल्भ हुन्छ। त्यस कारणले गर्दा मेरो चाहिँ डाटा ड्रिभन डिसिजन मेकिङ अर्को इम्पोर्टेन्ट निस हो। र थर्ड इम्पोर्टेन्ट निस चाहिँ जसरी चाहिँ म 10 वर्ष आफ्नो लाइफको टिचर थिएँ, त्यस कारणले गर्दा म अझै पनि चित्त बुझाउँदिनँ सर, जुन तरिकाको टिचिङ एन्ड लर्निङ भइरहेको छ, स्पेसली स्कुल्स इन नेपाल अथवा अरू ठाउँका स्कुल्सहरू पनि, तर स्पेसली नेपालका स्कुल्सहरूमा म गएर ट्रेन गर्छु। त्यस कारणले गर्दा मैले त्यहाँ के देख्छु भन्दाखेरि टिचिङ एन्ड लर्निङ त 21st सेन्चुरीको छैन। हामी 1990को प्रब्लम सल्भ गर्छौँ, 1979को म्यानुअल लिएर, जब संसार 2030को नयाँ फ्युचर हेरिरहेको छ र फ्युचरको प्रब्लम सल्भ गरिरहेको छ। हाम्रो rote learning, learning based, memory based education छ भर्सेस एजुकेसन त अन्डरस्ट्यान्डिङ, थिङ्किङ बेस्ड हुनुपर्छ। त्यसको म एकदमै ठुलो एडभोकेट पनि हो sir, that the way the classroom needs to be change, टिचर्सको delivery, स्टुडेन्ट्सको self directed learning, यो मेरो तेस्रो पेडागोजिकल स्ट्राटेजिज चाहिँ मेरो तेस्रो निस हो। यो तिनवटा निस चाहिँ मैले अप्नाएको छु र जहाँ पनि म अब ट्रेनिङ गर्न जाँदाखेरि यही तिनटै निसहरूमै ट्रेनिङ दिन्छु सर।
जुन यहाँले 10 वर्ष पढाउनु भयो त्यो एउटा टाइम थियो, त्यसपछि समयक्रमले नै यहाँलाई एउटा लेभलसम्म पुर्यायो र त्योबाट एउटा विश्व हेर्ने यहाँले अवसर पाउनुभयो। के रहेछ त्यो बेला सरले गरेको टिचिङ लर्निङ र खास टिचिङ लर्निङको मेथोडोलोजी अथवा त्यो पेडालोजी के रहेछ त्यो विषयमा नि हाम्रो आम दर्शकलाई बताइदिनु।
एब्सोल्युटली, त्यो सरले एकदमै राम्रो क्वेसन गर्नुभयो, किनभने 10 वर्ष पढाइसकेपछि जब मैले आफूलाई एउटा गुड टिचर सम्झिन्थेँ, किनभने I work hard, कहाँ धेरै काम गरिन्थ्यो, धेरै नै फोकस भइन्थ्यो।
फोकस होइन्थ्यो भने
क्लासरुममा एक कोरो चिच्याइन्थ्यो सर। 45 मिनटको क्लासरुम हुन्थ्यो त्यतिखेर, 45 मिनटको क्लासरुम हुन्थ्यो, 4-5वटा पिरियड लिनु पर्थ्यो। अनि कराएर घाँटी सुक्थ्यो, थाकिन्थ्यो, हिँडेको हिँडै गर्नु पर्थ्यो। अनि त्यो आधारमा चाहिँ बेलुका थाकेर घर आउँदाखेरि चाहिँ के सोचिन्थ्यो भने I really work hard. अनि हाम्रो चाहिँ कस्तो छ भने हाम्रो कल्चर हार्ड वर्कलाई जहिले पनि प्रेज गर्ने, better you work hard it is good भन्ने त्यो कल्चर छ सर। अनि त्यो कल्चरको आधारमा चाहिँ म सन्तुष्ट थिएँ, I'm a good teacher, I work hard भन्ने सोच्थेँ। तर जब मैले रियल 21st सेन्चुरीको teaching and learning and pedagogical स्ट्राटेजिजहरू मैले सिकेँ, तब मैले रिफ्लेक्ट गरेर 10 वर्षसम्म पढाएको चाहिँ मैले के पढाइछु मैले, I was not teaching at all. मैले चाहिँ सिर्फ त्यो 45 मिनटलाई हल्ला गरेर अथवा एक कोरो वान वे कराएर त्यो 45 मिनट काटेको रहेछु भन्ने मलाई फिल भयो सर। त्यहाँ चाहिँ मैले स्टुडेन्ट ओरिएन्टेड होइन कि टिचर ओरिएन्टेड क्लासरुम थियो, स्टेज पर्सन म हो, सो मेरो हो, जादु मेजिसियन म हो र पुरा कम्प्लिट यो 30वटा स्टुडेन्ट्स र म एउटा टिचर मध्येको रिलेसनसिपमा म चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छे हो भनेर मेरो 10 वर्ष बितेको रहेछ सर। तर that is completely a mistaken teaching framework जुन चाहिँ मैले गरिरहेको थिएँ सर। अनि त्यो चाहिँ मलाई रियलाइज भयो कि टिचिङ त कम्प्लिटली डिफ्रेन्ट रहेछ, टिचिङ त स्टुडेन्ट सेन्टर रहेछ, टिचिङ त मेमोरी होइन थिङ्किङ बेस रहेछ, टिचिङ त प्रब्लम सल्भिङ रहेछ, टिचिङ त रियल लाइफसँग हामीले कसरी स्टुडेन्टलाई प्रोभोक गर्न सक्छौँ कि उसले आज क्लासमा ग्राभिटी पढ्यो अथवा आज क्लासमा सिम्पल इन्ट्रेस्ट पढ्यो भने त्यो चाहिँ घर गएर आफ्नो रियल लाइफमा त्यसलाई कसरी लिङ्क गर्न सक्छ, त्यो फेसिलिटेट गर्ने हाम्रो काम रहेछ। तर हामी चाहिँ क्लासरुमभित्र छिर्ने बित्तिकै विद्यार्थी उठे उठेनन् मलाई गुड मर्निङ सर भन्नलाई भनेर मेरो दिमाग चाहिँ त्यहाँ जान्थ्यो। स्टुडेन्टहरूले कति रेस्पेक्ट गर्छ मलाई, रेस्पेक्टफुलनेसतिर जान्थ्यो दिमाग। हाम्रो नेपालको परिप्रेक्ष्यमा अहिले पनि sir 20% of our effort is to स्टुडेन्ट्सहरूलाई उनीहरूको बुवा आमाले जे गराउन सकेनन् त्यो चाहिँ टिचरहरूले गर्ने उनीहरूको दायित्व सम्झिन्छन् सर।
परिपाटी।
बाबुआमाले उनीहरूलाई राइट तरिकाले बोल्न सिकाएनन् अथवा राइट तरिकाले त्यो रेस्पेक्टफुल हुन सिकाएनन् अथवा कोलाबोरेट गर्न सिकाएनन् भने त्यो टिचरको काम हो भन्ने सोचिन्छ। 20% हाम्रो effort as a teacher goes on things that parent should have done.
भोलि भविष्यमा अब कुनै खालको पनि यस्तो खालको चाहिँ इन्स्टिट्युसनहरू हामीले तयार गऱ्यौँ भने अथवा सर आफैले पनि भविष्यमा त्यस्तो इन्स्टिट्युसन तयार गर्नुभयो भने अबको चाहिँ त्यो स्कुल चाहिँ त्यो हिजो चाहिँ अब मेरो विचारमा पढाउने स्कुल थियो होला, अब के अब चाहिँ कस्तो खालको स्कुल हुन्छ?
हजुर, एकदमै गुड क्वेसन सर। किनभने स्टेटिस्टिकली 4 लाख विद्यार्थीहरू एभ्री इयर लेबर फोर्समा जान्छन्।
हजुर
4 लाख वार्षिक रूपमा लेबर फोर्सलाई तयार हुन्छन्।
हजुर।
80,000 विद्यार्थीहरू मात्र हुन् जुन चाहिँ राइट उनीहरूको एजुकेसनको आधारको लेबर फोर्समा उनीहरू पुग्छन्। 80,000 अफ 4 लाख भनेको 20% मात्रैले उनीहरूले जे पढे अथवा जे उनीहरूले ट्रेन भोकेसनली गरे त्यसमा जान्छन्। भनेपछि त्यो 20% भने 80% वर्कफोर्स चाहिँ पासपोर्ट बनाउनुतिर लाग्छन् सर। त्यस कारणले गर्दा आजको स्कुलिङ अनएपोलोजेटिकली, फेरि मैले अब यो कसैलाई मैले औँला देखाएको त होइन, तर अनएपोलोजेटिकली स्टेटिस्टिक्सले त्यही भन्छ सर, 80% हामी प्रोफेसनल्स क्रिएट गर्दैछैनौँ, पासपोर्ट क्रिएट गर्दैछौँ सर, पासपोर्ट अथवा foreign labours. It's a very clear picture. अनि जब एयरपोर्टमा पुग्नुहुन्छ नि त्यो भयावह दृश्य देख्नुहुन्छ सर। एयरपोर्ट त मलाई लाग्छ एउटा मेला हो, एभ्री सिङ्गल डे मेला, जहाँ चाहिँ टिका लगाएर बिदाई भइरहेको छ र यो यङ्गर मेन फोर्सहरू एभ्री डे हजारौँको सङ्ख्याबाट एयरपोर्टबाट गइरहेको छन्। That is the result of our schooling current time. अब यसमा मैले त्योभन्दा स्पष्ट हुनुपर्छ जस्तो लाग्दैन। त्यो रिजल्ट अफ स्कुलिङ हो, त्यो आफ्नो हाम्रो देशको सिस्टम, स्ट्रक्चर्स आदि इत्यादिको कुरा छ, तर नम्बर वान त्यो result of our schooling, the result, त्यो result of our teaching and learning नै हुन्छ। त्यस कारणले गर्दा मेरो एउटा आइडियल स्कुल चाहिँ कस्तो हुन्छ भन्दाखेरि, किनभने एकाडेमी त एकाडेमी नै हुनुपर्छ sir, academy is important, intellectuality is important, तर कस्तो हुनुपर्छ जस्तो लाग्छ भने सर, सेल्फ ड्रिभन लर्निङ अथवा टिचर्सले स्टुडेन्ट्सलाई सेल्फ लर्निङतिर फेसिलिटेट गर्ने एउटा फेसिलिटेटर हुनुपर्छ। मेरो टिचिङ एन्ड लर्निङ पेडागोजी मेरो स्कुलमा कस्तो हुन्छ भन्दाखेरि टिचरको काम is not being a superior in the classroom but a partner of learning. First thing, teaching and लर्निङमा train गराउँदाखेरि पनि मैले फर्स्ट थिङ यही भन्छु कि the concept of I am a teacher, I am a superior, I know more लाई ढोकाबाट बाहिर राखेर when you enter the classroom, you have to be a partner to the learning journey of the students. No matter they might be 10-20 years younger, तपाईँ ठुलो हुनुहुन्छ, बट एट that point त्यो क्लासरुमको अवधिभरि you're a partner of learning. Now partner of learning भन्ने बित्तिकै team work, collaboration, and then I am not solving your problem, let's solve the problem together. स्टुडेन्ट्सहरू hard working छन् sir, there are talented students here, तर हाम्रो hard work is not a deliverable, किनभने स्ट्रक्चर छैन भने हार्डवर्कले केही पनि हुँदैन। It all shows the picture. 4 lakh pass out हुने, 80,000 मात्रै राइट लेबर फोर्समा जाने, 3,20,000 पासपोर्टको लागि दौडिने। That is what the unparalleled and unpartnered teacher student relationship is sir. त्यस कारणले गर्दा मैले एउटा इक्जाम्पल दिन्छु सरलाई। एउटा school, the example is based on students हाम्रो ट्यालेन्टेड छन् sir, there is no doubt, किनभने यो यङ्गर माइन्ड जुन तपाईँको एडोलेसेन्सतिर जाँदैछन् अथवा यङ्गर जुन छ, they are all very very talented, they are all very very wise, तर there is no structure, there is no framework to facilitate them into self driven autonomous learning style. अनि एउटा सरलाई इक्जाम्पल दिनु, त्यो इक्जाम्पलबाट मैले एउटा इमेजिन गरेको स्कुल प्रश्न हुन्छ। मैले टिचर मेरो डिजाइन थिङ्किङ भनेर पहिला इन्जिनियरिङ कन्सेप्ट थियो, अहिले त्यो इनोभेसन त्यो जुनसुकै ठाउँ पनि एप्लाई हुन्छ डिजाइन थिङ्किङ।
हजुर।
त्यो डिजाइन थिङ्किङको एउटा कोर्स थियो, मैले काठमाडौँको एउटा स्कुलको एमबिएको स्टुडेन्ट्सहरूलाई गराएँ सर। मैले 5 डेजको कोर्स मैले त्यो फ्रेमवर्क तयार गरेँ, अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो। अनि त्यो 5 दिनको कोर्सको दिनको 2 घन्टा मात्रै, अनि त्यसमा चाहिँ त्यो design thinking is all about innovation, finding out a problem and then finding a solution to that problem. एमबिएको student namely so practically एमबिएको student has to do all that. तर not only मलाई लाग्छ design thinking should start from middle school, त्यो थिङ्किङ प्रोसेस त्यो मिडल स्कुलबाट सुरु हुनुपर्छ। तर त्यो इक्जाम्पलमा हामीले फर्स्ट दिन चाहिँ के गर्यौँ भने एम्पेथीबाट सुरु गऱ्यौँ सर। हामीले एम्पेथी मतलब हामी चाहिँ के प्रब्लम, हाम्रो मेन प्रब्लम के छ भने sir, we all run after popular problems होइन, पपुलर प्रब्लम जुन चाहिँ टिभीमा, मिडियामा, न्युज पेपरको हेडलाइन्समा आएको प्रब्लम्सहरूतिर जान्छ। ओके, हाम्रो सडकहरू राम्रो छैन, नेपालमा पल्युसन भयो अथवा राजनीतिक काम भएन आदि इत्यादि, they are popular problem. तर हामी चाहिँ अनपपुलर प्रब्लम्सहरूतिर हेर्दैनौँ, which are more important problem. अनि मैले त्यतिखेर चाहिँ तिनीहरूको स्कोप र एम्पेथीको जुन वे अफ थिङ्किङ चेन्ज गरेर मैले के भने now let's look at what are the problems which are not popular, no one talks about, but they are important problems भन्दाखेरि then we dig अलिकति डिगिङ आउट गर्दाखेरि we found out कि around 27% of women in Nepal has arthritis, middle age women, 35देखि 40-50 वर्षका वुमेनहरू arthritis, and arthritis specially in their knees, in their palms. अनि त्यो उमेरको वुमेनहरूको त चिल्ड्रेन, ग्रान्ड चिल्ड्रेन होइन, अलिकति उनीहरूको स्पेसली हाउस वाइफ्स होइन, अब घरमा अलिकति यसो गरिदिन्छु, सघाइदिन्छु अथवा केही गरेर बस्छु, अनि जस्ट जब उनीहरूको यो पाम नै चल्दैन because of the excruciating pain, they can't do anything. त्यो problem was an overlooked problem, no one talks about that होइन। अनि मैले स्टुडेन्ट्सहरूलाई भने how important is this problem भन्दाखेरि it's important. त्यसपछि हामीले इमेजिनरी नाम दियौँ, एउटा स्पेसिफिक वुमेनको यो प्रब्लम सल्भ गरौँ। Her name is Sita and she has to be present with you, किनभने empathy more important than sympathy, सहानुभूतिभन्दा इम्पोर्टेन्ट चाहिँ आफूले उसको इस्यु अनुभव गर्ने, बिइङ विथ हर। अनि त्यो एम्पेथीबाट सुरु भयो हाम्रो इनोभेसनको जर्नी। अनि स्टुडेन्ट्सको ट्यालेन्टको हिसाबमा कुरा गर्नु पर्दाखेरि पाँचौँ दिनको दिनमा सर, पाँचौँ दिन जब एन्ड रिजल्ट हामीले प्रोटोटाइप क्रिएट गर्ने दिनमा हामीले त्यो स्टुडेन्ट्सहरूलाई 6-6 जनाको स्टुडेन्ट्सहरूको ग्रुप बनाएको थियौँ। 7वटा ग्रुप थियो सर। त्यो 7वटा ग्रुपले सबैले सीताको लागि उपयोगी हुने इनोभेटिभ ग्लोभ्स अथवा केही टुल्सहरू जुन फाइबर अपरेटिङ टुल्स अथवा ब्याट्री अपरेटिङ टुल्सहरू सीताको लागि बनाए उनीहरूले।
उनीहरूको लागि दुईवटा च्यालेन्ज थियो। एउटा च्यालेन्ज के थियो भने सस्टेनेबल लङ टर्म युज हुनु पऱ्यो, त्यसको मार्केट हुनु पऱ्यो नेपालमा। 27% people suffering from that, yes, there is a market.
एउटा एक लेभलको जस्तो सरकै लेभलको एउटा बोनाफाइड सिटिजन हुने तरिका अथवा त्यसको केही विधि अथवा त्यसको केही स्ट्रक्चर अथवा त्यसका प्र्याक्टिस के छन् what ever, त्यो विषयमा अलिकति बताइदिनु न।
हेर्नुहोस्, त्यो सबैको आफ्नो आफ्नो करियर ओरिएन्टेसन हुन्छ, सबैको आफ्नो आफ्नो एउटा लाइफको प्लानिङ हुन्छ जस्तो लाग्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि लाइफ प्लान गर्छौँ तर डिजाइन गर्दैनौँ। त्यो प्रब्लम छ। जब मैले भन्न के खोजेको भन्दाखेरि जब म स्कुल्समा स्टुडेन्ट्सहरूसँग छलफल गर्छु नि, ट्रेनिङ गराउँछु अथवा उनीहरूसँग कुराकानी गर्छु, do you have an ambition, do you have a dream भनेर सोद्धाखेरि सबैको हात उठेको हुन्छ यसरी, एभ्री वान। अनि मैले उनीहरूलाई अर्को क्वेसन सोध्छु, सो आजको दिन के गर्यो त्यो ड्रिमभन्दा एक इन्च त्यो ड्रिमको नजिक पुग्नुलाई आजको दिन चाहिँ के गर्यो भन्दाखेरि सबैको हात चाहिँ अब यसो हुन्छ। So that's the misalignment, that's the mismatch.
Plan हुने तर डिजाइन नहुने होइन त,
Absolutely. There is no design, so there is no execution. Pathao बोलाइयो, अहिले पठाउमा थाहा हुन्छ वे टु गो, ड्राइभरलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ। पहिला ट्याक्सी बोलाइयो अनि लग मलाई भन्यो, ट्याक्सीले पनि लान्छ। When you don't have a destination, any road will take you there.
दुइटै कन्फ्युजमा।
दुइटै कन्फ्युज। सो you have, हामीसँग स्ट्रङ प्लानिङ एम्बिसन छ, जुन चाहिँ हाम्रो सांस्कारिक रूपमा, कल्चरल रूपमा we have been taught to plan, सपना देख्न, प्लान गर्न we have been taught, but we have not been taught how to design our life, how to execute.
हजुर,
त्यस कारणले गर्दा मेरो चाहिँ नम्बर वान सजेसन अथवा एडभाइस चाहिँ के हो भन्दाखेरि म जे हुँ त्यो मेरो निस हो, त्यो मेरो ब्लु प्रिन्ट हो, होइन? र मैले सायद एउटा डक्टरको आफ्नो ब्लु प्रिन्ट हुन्छ, उसको आफ्नो निस हुन्छ, उसको आफ्नो पर्सनालिटी हुन्छ, उसको आफ्नो इमेज हुन्छ, उसको आफ्नो करेन्सी हुन्छ। त्यस कारणले गर्दा there is nothing small and big, right and wrong in the profession. मलाई लाग्छ you can choose to be anyone, तर the question is that has to make you happy and that profession needs to make other people better. मलाई लाग्छ इन्टेलेक्चुअली, मेन्टली अथवा physically. Choose a profession where you help people, where you equip people, मलाई त्यस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ don't just put it in planning, do it every day, because success is not built in a day, it's built daily. Success daily build हुन्छ, एक दिनमा बिल्ड हुँदैन। म एक दिनमा गएर यो हुन्छु, it doesn't happen. Singapore took 30 years to build, होइन? It takes years and years to build. So it's a daily practice. Success is a daily habit. So number one, plan. Number two, design. Number two, be willing to fail multiple times. आज मैले लिडरसिप ट्रेन गर्छु, स्कुल ट्रेन गर्छु, and people think that, oh, this guys knows a lot of things. तर what they don't know is how many times I have been failed, I have been rejected, I have been insulted. I've been insulted so many times. जब मैले स्टार्ट गरेँ यो journey, I was literally being insulted by people, sir. I was insulted. And the reason I was insulted is because I was trying to do and I was failing. I was not creating, I'm not giving that content. I was not taking the people where they wanted to reach. And then people didn't even pay me sometimes. People insulted me. People actually canceled my contract and so many things. I failed so many things. But the question is this. If even if we there is failure is inevitable. It will happen. तर मेरो चाहिँ म चाहिँ के भन्छु भने fail fast. Don't wait to fail because you're going to fail anyway. जे गर्न खोजे पनि you are going to fail multiple times before you start succeeding. तर don't wait for years to fail and fail and frustrate and fail.
Fail हुन नि धेरै कुर्नु भएन, फास्टै हुनु पऱ्यो होइन?
Yes, fail fast, yes. Fail हुनु, try, fail, try, fail, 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 fail. Because once the quotas of failure stops, then success starts.
त्यसै
Fail fast. त्यही हो मेरो नम्बर वान एडभाइस। डेली ह्याबिट्समा लिङ्क गर्ने what you want to do. Does that make you happy? Number one. Does that equip and make other people better off? Number two. Any profession is good profession. Number three, make it a daily habit to do something about it. Number four, failure will happen. Fail, fail, fail fast. And then stick there and you will be successful.
यो समयसम्मको जीवन यसरी बिताउनु भयो, यसपछिको तपाईँको आफ्नै प्लान चाहिँ के छ त?
मेरो प्लान एकदमै सिम्पल छ सर। मैले अघि भने जस्तै जुलाई 2024को बेलादेखि मेरो प्लानमा एउटा व्यापक परिवर्तन आएको छ सर। मैले I wanted to reach the sky, I wanted to do a lot of things, तर अब मेरो प्लान is simple. मेरो प्लानमा जुन फन्डामेन्टल जुन मेरो एम्बिसन र एम छ, त्यो चाहिँ जहिले पनि चेन्ज, कहिले पनि चेन्ज भएन। त्यो चाहिँ making people's life better, making people a little bit more wiser, equipping people, त्यो त सधैँ नै हुन्छ, चाहे त्यो स्कुल लेभल चिल्ड्रेन होस्, चाहे त्यो एडल्ट होस्, चाहे त्यो जोसुकै हुन्। But if they are better off by learning a few things that I have learned and I have delivered, त्यो मेरो प्लान सधैँ हुन्छ। So teaching and learning will always happen as long as my voice remains, I'll be teaching. My senses र मेरो भोइस रहन्जेलसम्म I'll be teaching people and equipping people. मेरो बिग प्लान्स त्यस्तो केही पनि छैन। I own a real estate company in Australia. It's a successful company. It's very, very, very successful. It's called Richardson and Wrench in Kellyville. Beside that, मेरो लाइफ चाहिँ, although there will be a lot of other aspects of the life, तर मेरो लाइफको एउटा फन्डामेन्टल फाउन्डेसनल जर्नी चाहिँ training and teaching people and making their life better.
अब सर्टमै भन्दाखेरि चाहिँ यो धेरैले पनि प्रसङ्ग राख्छन् र यो धेरैभरि अब धेरै किताब पनि लेखिया छन्। यो प्रेम अथवा लभ भन्छन् नि, यो के रहेछ सरले हेर्दाखेरि के रहेछ सर यो?
सबको आफ्नो आफ्नै परिभाषा छ लभमा। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने नि, कुनै कुराको पनि सठिक केही पनि हुँदैन। जब हामी त्यसलाई डिफाइन गर्न थाल्छौँ नि, तब त्यसलाई भ्यालुलेस बनाउन थाल्छौँ, त्यसको भ्यालु डिमिनिस हुन्छ। अनि कति कति कुराहरू चाहिँ it just an emotion कै रूपमा रहनु सब राम्रो हो। त्यो सेन्टेन्स र वर्डमा आउने बित्तिकै it just diminishes the value, it deteriorates the value, घट्छ।
त्यो घट्छ है सर।
I think it's a strong feeling like any other feeling. Love जस्तै एङ्गर पनि एउटा फिलिङ हो, इमोसन्स हो, लभ पनि त्यस्तै हो होइन। तर love is a positive feeling, anger is a negative feeling. त्यो पोजिटिभ फिलिङ हो। अब कसैले भन्ला आफ्नो पाउनुभन्दा अरूलाई दिनु लभ हो, कसैले भन्ला जो चाहिँ मेरो हुन सक्दैन उसलाई छोडिदिनु लभ हो, रिलिज गर्नु लभ हो। ती सबै आफ्ना रोमान्टिसाइज्ड लभका आफ्ना आफ्ना ठाउँ छन्। र मलाई लाग्छ यो एउटा पोजिटिभ एनर्जी हो, यो एकदम स्ट्रङ एनर्जी हो, यो एकदम स्ट्रङ फिलिङ हो। र यो वर्ल्डमा जुन कनेक्टिभिटी छ, यो वर्ल्डमा जुन एकअर्कालाई हेर्ने, देख्ने, दिने छ, यो सबै लभबाट आएको। त्यस कारण यो नेचरले one of the biggest gift हामीलाई दिएको भनेको सोच्ने तरिका, सोच्न सक्ने क्षमता, र अर्को बिगेस्ट गिफ्ट भनेको माया गर्ने क्षमता, माया लाग्ने क्षमता। किनभने यो बिना चाहिँ वर्ल्ड डिफ्रेन्ट हुन्थ्यो होला सर। त्यस कारणले गर्दा म चाहिँ वर्ल्ड लभलाई एउटा पावरफुल इमोसन, पोजिटिभ इमोसनको रूपमा लिन्छु।
अब लभको कुरो गर्दै जाँदा यो वाइफको विषयमा के हुँदो रहेछ
जस्तै
भन्न खोजेको, अब जिन्दगीमा वाइफ के हो रहेछ भन्ने सरको आफ्नै बुझाइमा हेर्दा चाहिँ।
वाइफ भनेको एउटा पार्टनर हो। सबभन्दा इम्पोर्टेन्ट कुरा त हामी मेरो स्पाउस, मेरो पार्टनर भन्छौँ, तर एन्ड अफ the day त्यो पार्टनरसिप सधैँ तोडिरहेको हुन्छौँ सर। किनभने हामीले के सोध्छौँ भने रिलेसनसिपमा एउटा वाइफ भएर आइसकेपछि I have own that person, मैले त्यो मान्छेलाई ओन गरिसकेँ, now she is mine for the rest of my life. त्यो फिलिङमा हामी आउँछौँ and then we start doing things, होइन, हामी start taking for granted. तर संसार समाजले यसलाई वाइफ अथवा बुढी अथवा जे भने पनि end of the day one human to other human, two individual human partnering into one purpose in life, assisting and helping one another and being there together. That's what it is for a husband, for a wife. कहिलेकाहीँ wife, what happens is then दुईजनाको आफ्नो आफ्नो बाउन्ड्रिज हुनु जरुरी छ सर, दुईजनाको आफ्नो आफ्नो पर्सनालिटिज हुनु जरुरी छ। तर हाम्रो कन्सेप्टमा चाहिँ बुढीले भात पकाएर राख्छ अथवा यो गर्छ अथवा बुढीको काम चाहिँ भात पकाउने हो आदि इत्यादि, त्यो आफ्नो आफ्नो कन्सेप्ट छ। तर मेरो लागि चाहिँ it's a partnership हो सबभन्दा इम्पोर्टेन्ट। र पार्टनरसिपमा कम्प्रोमाइजेस, अनि त्यसपछि रेकलेसनेस होइन, taking for granted deteriorates the partnership. त्यस कारणले गर्दा it's a partnership between two different individual from two different experiences, united for one purpose in life, having the similar goal in life, or having individual goals and helping and assisting with one another. That's what it is, जस्तो लाग्छ मलाई, having a wife.
अब अब एउटै कुरो गर्छौँ हामी, जस्तो यो जुन सन्तानको कुरो के हुँदो रहेछ, के हो सन्तान?
सन्तान? मैले अघि भनिहालेँ नि, इभोल्युसन प्रोसेसको हाम्रो one of the duty of the nature, सन्तान जन्माऊ आफू जस्तै।
त्यो पुरा गर्नै पर्यो होइन। अब सरलाई मैले केही नसोधेको अथवा सोध्न बिर्सेको र सरले केही भन्नुपर्ने त्यो विषय हाइलाइटको लागि म अनुरोध गर्छु।
आजसम्म मैले धेरै इन्टरभ्यूहरू दिएँ सर, तर हरेक इन्टरभ्यूमा एक प्रकारको कन्सियसनेस मलाई के भइरह्यो भने, मलाई कन्सियसनेस के भइराख्यो हुन्थ्यो भने के यो इन्टरभ्यूमा हामी दुवैजनालाई त्यति नै रमाइलो लाग्ला, यो इन्टरभ्यूमा मैले पोख्न खोजेको कुरा पोख्न पाउँला, के इन्टरभ्युवरले मलाई मेरो भित्र हेर्ने कोसिस गर्नुहोला भन्ने मलाई त्यो डर भइरहेको थियो। अनि कति इन्टरभ्युजमा त्यस्ता हुन्थ्यो, नजिक नजिक पुग्न खोज्थेँ, कति इन्टरभ्यूमा हुँदैन पनि थियो। तर यो इन्टरभ्यू मलाई आज इन्टरभ्यू जस्तो लागेन सर, यो चाहिँ मलाई कुराकानी जस्तो लाग्यो। एन्ड it's amazing discourse भयो, जहाँ अनइन्टेन्सनली हजुरले कतिवटा कुरा मलाई भन्नुभयो सर, जुन चाहिँ I take home as a learning and I might use this for my teaching. कति कुराहरू हजुरले मलाई क्वेसन सोध्ने क्रममै कति कति कुराहरू नयाँ बताउनु भयो, जहाँबाट मलाई केही इन्साइट्सहरू, केही भिजन्सहरू मिल्यो, जहाँ चाहिँ I could केही पर्सपेक्टिभहरू मिल्यो। त्यस कारणले गर्दा I really enjoyed it.
अब हामी काठमाडौँमा बसेका आम मानिसहरू पनि अहिले हार्ड टाइम हार्ड लाइफको कुरो गर्छौँ। यहाँ अस्ट्रेलियादेखि नेपाल आउँदै गर्दाखेरि यहाँका आफ्ना खालका स्केड्युल अथवा सेड्युलहरू अथवा प्लानहरू थिए। प्लान मात्रै होइन सरको त डिजाइन पनि हुने भयो, किनभने तपाईँ एउटा बोनाफाइड सिटिजनको हिसाबले। अब त्यसको बावजुद चाहिँ यस पालिका टेलिभिजनमा आएर जुन हामी आज यसरी बसेर र जुन पालिका टेलिभिजनलाई यहाँले जुन अमूल्य समय, अमूल्य विचार हाम्रो आम श्रोतालाई चाहिँ यसरी चाहिँ लाभान्वित गर्नुभएकोमा म अमित श्रेष्ठ सरलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि यहाँसँग यो क्रमलाई चाहिँ हामी निरन्तर रूपमा जोड्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
मेरो तर्फबाट पनि तपाईँलाई र सम्पूर्ण यो टेलिभिजनको क्रुलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा, र म पनि यस्तै मौकाको फेरि प्रतीक्षारत हुनेछु।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर।